राजा आऊ देश बचाऊ। आज चाहिँ let's go on a thought exercise about संवैधानिक राज संस्था और कन्स्टिट्युसनल मोनार्की। अब सबैलाई थट एक्सर्साइज भन्ने के हो भनेर थाहा नहोला है। थट एक्सर्साइज भनेपछि सिम्पल, यदि तपाईँलाई कुनै पनि सोच मन पर्दैन भने, फर इक्जाम्पल यो भिडियो मोनार्कीको बारेमा हो नि, यदि तपाईँलाई मोनार्की मन पर्दैन भने त्यसको बारेमा आफ्नो प्रेजुडिस अथवा पूर्वाग्रहलाई हटाएर मैले भनेको कुराहरू खुला माइन्डले बुझ्न खोज्ने, that's it. Monarchy भनेको के हो त? राज संस्था है, सिम्पल। अब यो यस्तो टाइप अफ सरकार हो जसमा चाहिँ राजा कुनै देशको टाउको हुन्छ, मतलब हेड अफ the state हुन्छ र next head of the state चाहिँ उनीहरूकै लिनेज अथवा सन्ततिहरू हुन्छन्। अब मोनार्की वर्डको एटिमोलोजीमा जाने हो भने यो इङ्ग्लिस वर्ड हो। सो यो चाहिँ ग्रिक वर्ड मोनार्किया भन्ने शब्द, जसको अर्थ चाहिँ रुलिङ अफ वान भन्ने हुँदो रहेछ, त्यताबाट आएको हो। त्यसपछि यही शब्दलाई ल्याटिनमा मोनार्किया, त्यसपछि फ्रेन्चहरूले ल्याटिनको मोनार्किया लिए अनि त्यसलाई मोनार्की भनेर बनाए, अनि त्यसपछि अङ्ग्रेजहरूले मोनार्की भनेर लेख्न थाले। नेपालमा त अब मोनार्की भनेको राज संस्था हो। यसको पनि एटिमोलोजी खोज्ने हो भने राज भनेको सिम्पल शासन गर्ने अथवा रुल गर्ने भनेर त्यो भनेर बुझ्न सक्छौँ हामी, र संस्था भनेको कुनै पनि इन्स्टिट्युसन अर अर्गनाइजेसन हो र यसको ओरिजिन पनि संस्कृत नै हो है। सो राज भनेको रुल गर्ने, संस्था भनेको अर्गनाइजेसन। सो रुल गर्ने अर्गनाइजेसन भनेर बुझ्न सक्छौँ हामी राज संस्था भनेको। बट अब इन्डिया र नेपालको कन्टेक्स्टमा चाहिँ राज संस्था भनेको राजाको राज हैन। शब्दहरू कहाँबाट आयो त सकिहाल्यो। Let's go into types. राजतन्त्रको पनि दुईवटा टाइप्सहरू छन्, दुईवटा त तिनवटा भनौँ न, एब्सोल्युट, सेमी कन्स्टिट्युसनल अनि कन्स्टिट्युसनल मोनार्की। अब एब्सोल्युट मोनार्की चाहिँ अटोक्रेसी नै भयो है, जसमा चाहिँ मोनार्क लभन्दा नै माथि हुन्छ, उनीहरूको बोली नै ल हुन्छ भन्दा केही फरक पर्दैन। यसको सबैभन्दा राम्रो इक्जाम्पल चाहिँ नेपाल बिफोर राणा शासन है, शाहहरूको अटोक्रेसी नै थियो त्यति बेला। अनि पञ्चायतकाल पनि अटोक्रेसी नै त्यो भन्न मिल्छ, या निरङ्कुश नै थियो त्यति बेला। अनि अर्को टाइप अफ मोनार्की भनेको कन्स्टिट्युसनल, जसमा चाहिँ राजाको एक्जिक्युटिभ पावर हुँदैन, संविधानमा जे जे लेखेको हुन्छ त्यति मात्र पावर हुन्छ राजाको, उनीहरू खालि as a ceremonial head of the state हो, त्यति मात्र हुन्छ है। यसको इक्जाम्पल भन्नुपर्दा चाहिँ 7 साल र 46 सालको हाम्रो नेपालको राज संस्था है, दुवै बिफोर the कु। अब बिट्विन this चाहिँ सेमाई कन्स्टिट्युसनल मोनार्की पनि हुन्छन् है। यसमा चाहिँ मोनार्कको अथवा राजाको कन्स्टिट्युसनल मोनार्कभन्दा बढी पावर हुन्छ र एब्सोल्युटभन्दा थोरै। यो चाहिँ कन्ट्रिज हेरेर हुन्छ है, उनीहरूले कसरी इम्प्लिमेन्ट गरेका छन् भनेर। यसको सबैभन्दा राम्रो इक्जाम्पल चाहिँ जोर्डन हो। र वेल अब पञ्चायतकालकै एन्डतिरको अटोक्रेसी भन्न पनि सकिन्छ है, जसमा चाहिँ इलेक्सन पनि हुन्छ पार्लियामेन्टको लागि, बट अब ल बनाउनु त होइन, ललाई पास गर्ने अनि त्यसलाई एक्जिक्युट गर्ने अनि जज गर्ने चाहिँ हो, त्यो चाहिँ राजा हुन्छन् है। अब यो भिडियो यत्तिकै बनाएको त होइन, नेपालकै कन्टेक्स्टमा बनाएको हो। सो नेपालको मोडर्न हिस्ट्रीमा जाउँ है त। नेपालमा प्रजातन्त्र आएको यसपालि भनेपछि 82 सालको फागुन 7 गते 75 वर्ष अब पुरा हुन्छ है। त्यसमध्ये टोटल 30 वर्षसम्म पञ्चायतले नेपाललाई चलाएको हो र बाँकी भएको 45 वर्ष चाहिँ डेमोक्रेसीले नै चलाएको हो। 7 सालको जनआन्दोलनपछि 7 वर्षसम्म ढङ्गको सरकार नै बन्न सकिराखेको थिएन, अन्तरिमका अन्तरिम सरकार मात्र बनिरहेको थियो है। अहिलेको स्थिति जस्तै थियो त्यति बेला पनि, सरकार चेन्जका चेन्ज, कोहीले पनि स्थिरता लिएर आउनै सकिराखेको थिएन र फाइनली 15 सालमा इलेक्सन्स भएर 16 सालमा डेमोक्रेटिक सरकार आए तापनि त्यो 2 वर्षमा पनि टिक्न पाउँदैन। कारण we all know, राजा महेन्द्रले 17 सालको पुस 1 गते कु गर्नुहुन्छ है, नेपालको सत्तालाई आफ्नो हातमा लिनुहुन्छ। कु गर्नुको कारण के हो? ब्युरोक्रेसी बढी भयो, अहिले पनि त्यस्तै छ। सरकारले राम्रो काम इफेक्टिभली गर्न सकेन, अहिले पनि त्यस्तै छ। करप्सन बढी भयो, अहिले पनि त्यस्तै छ। इन्डियाको हस्तक्षेप र इन्फ्लुएन्स बढी भयो, यिनीहरू नै हुन् है। अब राजा महेन्द्रको यो कदमलाई राम्रो गरे भनेर भन्नेहरू पनि छन् र वेल अब नराम्रो गरे भनेर भन्नेहरू पनि छन्। त्यो अब मान्छेहरूले होइन अब कसरी कुन तरिकाले हेरे होइन, कुन नियतले हेरे अथवा सुने, त्यो आफ्नै कुरा भइहाल्यो। त्यसपछि 46 सालमा आएर दलहरू युनाइट भएर राजा वीरेन्द्रको राज्यकालमा पञ्चायतलाई हटाएर नेपालमा डेमोक्रेसी लिएर आउँछन् र राजालाई एब्सोल्युट मोनार्कबाट कन्स्टिट्युसनल मोनार्कमा झर्छन्। बट त्यो त अब अरू मान्छेहरू पनि थिए जसलाई राजा नै चाहिएको थिएन, सो उनीहरूले राजा हटा कम्युनिस्ट गभर्मेन्ट लिएर आ भनेर भन्छन्। उनीहरूले भनेको नभएपछि के हुन्छ? जनयुद्ध 10 वर्षसम्म, जसमा 17,000 भन्दा बढी मारिएको आकलन गरिन्छ है। राजा वीरेन्द्र र राजपरिवारको हत्यापछि राजा ज्ञानेन्द्र राजा भएर आउनुहुन्छ, who was highly unpopular amongst public पहिलादेखि नै र एट the time पनि। कारण त थाहा नै छ हामी सबैलाई है। राजा वीरेन्द्रलाई जनताले रुचाउँथे र उनको सबै परिवार नै मर्नु र राजा ज्ञानेन्द्रको नमर्नु भएपछि त राजा ज्ञानेन्द्रलाई भाइ माराको आरोप लाग्छ, त्यो भएपछि उनी अनपपुलर हुन्छन्। अब अलिकति ग्रान्ड स्किममा हेर्ने हो भने चाहिँ राजा वीरेन्द्रलाई फाल्न सकिँदैन थियो because he was highly popular. So उनलाई मारेर राजा Gyanendra who was highly unpopular पहिल्यैदेखि होइन। उनलाई ल्यायो भने त यो संस्थालाई नै इलेजिटिमेट बनाउन एकदमै सजिलो हुन्छ। सो मान्छेहरूले यो गेम खेलेका नि हुन सक्छन् है। अनपपुलर नै भए तापनि उनले यानि कि राजा ज्ञानेन्द्रले आफ्नो बुवा राजा महेन्द्रले जसरी नै पावर कन्सोलिडेट गर्नुहुन्छ, कारण कि ब्युरोक्रेसी धेरै भयो, करप्सन बढ्यो होइन। माओइस्टलाई सरकारले सम्हाल्न सकेन, 15 वर्षमा 12वटा सरकार बन्यो, सो गभर्मेन्ट अनस्टेबल भयो है। यिनीहरू भनेर राजा ज्ञानेन्द्रले पावर कन्सोलिडेट गर्नुहुन्छ। यो मुभले गर्दाखेरि राजा ज्ञानेन्द्र झनै अनपपुलर हुनुहुन्छ र 62-63को 19 दिने आन्दोलनले उनलाई निकालिन्छ र नेपालमा गणतन्त्र आउँछ। अनि here we are today wondering what's next. अब हिस्ट्री इन डिटेलमै जान्न मन छ भने चाहिँ यो च्यानलमा मैले पहिल्यैदेखिको हिस्ट्रीको भिडियोजहरू बनाएको छु है। सो हेर्न सक्नुहुन्छ तपाईँ, त्यहाँ गएर डकुज भन्ने प्लेलिस्ट नै छ, म लिङ्क पनि राखिदिन्छु तल डिस्क्रिप्सन अरू कमेन्ट सेक्सनमा है त। नेपाललाई मोनार्की किन चाहियो त? राजाहरूको अरा नै बेग्लै नि होइन। ओके, सिरियसली भन्नुपर्दा चाहिँ किनकि डेमोक्रेटिक रिपब्लिकले काम गरेन है, पोलिटिकल इन्स्टेबिलिटी धेरै भयो। 45 सालपछि यानि कि 37 सालमा 26वटा सरकार फेरिएको फेरिए नै छ, करप्सन बढ्या बढै छ, अख्तियारकै मान्छेलाई घुसखोरीको केस लाग्छ, जुन इन्स्टिट्युसनले अरूलाई चेकमा राख्न पर्ने त्यही नै करप्टेड छ होइन। अझ नेपाल त Federal Democratic Republic of Nepal हो है, यसको मतलब we are in a federation which has states. यसमा के हुन्छ, सेन्ट्रल गभर्मेन्ट हुन्छ अनि स्टेट लेभल गभर्मेन्ट नै हुन्छ। अब गभर्मेन्टको साइज यसरी बढाएपछि त एडमिनिस्ट्रेसन कस्ट त बढी भइहाल्यो। अहिले हाम्रो राष्ट्रिय बजेटको 65% भन्दा बढी त गभर्मेन्टकै स्यालेरीमा जान्छ भन्ने रिपोर्ट नै आएको थियो है, which is bullshit. यदि यो सिस्टमले एज इन्टेन्डेड काम गरेको भए it would be good, but त्यसको लागि every citizen needs to have a good civic sense, जसको बारेमा I don't think मैले केही भन्नुपर्छ है। सिभिक सेन्सको कुरा गर्दा चाहिँ मैले जेनरल पब्लिकलाई भन्दा पनि होइन टप लेभल अफिसियल्स र पोलिटिसियन्सहरूको चाहिँ भनेको है। सो अब गुड सिभिक सेन्स नभएको कारण यो फेडरल स्टेटहरू पनि ब्युरोक्रेसीमै र ब्युरोक्रेसीले नै अड्काएर राखिएको छ। नेपाल त सानो देश हो, सो स्टेट्स किन चाहिन्थ्यो र हाम्रो नेपाललाई? इफ काम गर्ने नै भए 5वटा डेभलपमेन्टल रिजन्स थिँदै थियो है, त्यसमा छुट्याएको भए it would be better, किनकि हिमाल पहाड तराई छुट्याएरै राखिएको थियो, सबैलाई समावेश गरिएको नै थियो त्यति बेला। बट 7वटा स्टेटमा छुट्याउनु भनेको यो अब आइडेन्टिटी पोलिटिक्स खेल्ने बहाना मात्रै हो। नेपालको केसमा त अझै अब म नेपाली भन्दा पनि फर्स्टमा म जातको हुन्छु होइन, त्यसपछि पूर्वेली पश्चिमेली हिमाली पहाडी मधेसी भइहाल्यो है, त्यसपछि आउँछ कुन चाहिँ धर्मको है, त्यसपछि आउँछ म कुन पार्टी मेम्बरको। नेपालको इन्ट्रेस्टलाई अगाडि बढाउनु भन्दा नि सबैलाई अल्टिमेटली पावर ग्र्याब नै गर्नु छ। त्यो भएपछि नेसनलिजम त हुँदैन र वेल नेपालमा खासै छैन पनि, well except disasters and sports है। If Nepal is playing any international tournaments त्यति बेला चाहिँ we are Nepali. अब नेसनलिजम छैन, पोलिटिकल पार्टिजमा विश्वास नै छैन, अनि उनीहरू नै बसेको गभर्मेन्टमा कसरी विश्वास गर्नु है, जसले गर्दा we are in a situation we are in today. र finally not everyone should be able to vote as well. कारण म भन्छु नि, कुनै पनि देशको सबै जनतालाई इलेक्सनको मतलब हुन्छ भन्ने छैन है, त्यो हुनेवाला नै छैन। हाम्रो नेपालकै केसमा लास्ट इलेक्सनमा I think 67%को सहभागिता थियो। सो रिमेनिङ 33%ले केही कारणवश भोट हाल्न पाएनन्, or they are in foreign country, अरू मतलब गरेनन्। अब यसमा अझ थप्नु पर्दा there are lots of youths who don't care about politics or elections. उनीहरूले आफ्नो फ्यामिली मेम्बर अर कलेज सिनियर्सको लैलेमा लागेर भोट दिने हुन्। So it makes no sense for them to vote. अनि अब झोलीहरूको त कुरै छोडिदिउँ होइन, मासु भात पेट्रोल 5000 लिएर 50 वर्ष आफ्नो देशलाई पछाडि ढकेल्नेवालाहरू होइन, they should not be able to vote as well. उनीहरूलाई सोध्यो भने पैसा पाएँ भोट दिएँ भनेर भन्छन्। अब there are cases जसलाई चाहिँ 5000 दियो भने उनीहरूको हप्ता नै गुज्रिन्छ, बट they are exceptions. अब यसको अल्टरनेटिभ चाहिँ छ है, त्यो चाहिँ केस फर डेमोक्रेसीकै भिडियोमा भनौँला है, so go and watch that. अनि finally we are not in a प्रजातन्त्र क्या, किनकि अब जसले धेरै पैसा खर्च गर्न सक्यो, जसले धेरै पैसा दिन सक्यो त्यसले नै जित्ने हो हाम्रो नेपालको इलेक्सन्स। वेल भन्न चाहिँ मिल्छ क्या हो अब, किनकि यो पनि जनताकै चाहना नै त हो, डेमोक्रेसी नै त भयो नि। So due to these reasons I think सबैजनाले भोट गर्नु हुँदैन र people are still not ready for democracy, किनकि डेमोक्रेसीमा सबै सिटिजन्सले इन्फर्मड डिसिजन्स लिएर भोट गर्यो भने मात्रै त्यो डेमोक्रेसी इफेक्टिभ हुन्छ। अब एबाउट कम्युनिजम चाहिँ, कम्युनिजम त चलाउन पाएको छैन नेपालमा, बट कम्युनिजमको ओल्ड वाइड ट्र्याक रेकर्ड हेर्दा it's not good at all. अब कम्युनिस्टहरूले भने चाहिँ के हो, साँच्चीकैको कम्युनिजम त संसारमा कतै पनि लागू गरिएको नै छैन नि है, त्यही भनेर भन्ने हो। बट उनीहरूले के बोल्छन् भने every single communist nation in the world started with the idea that we are gonna be the face of the communism, we are gonna be the good ones. कम्युनिस्टहरूले human nature पनि बोल्छन्। अब कम्युनिजममा everyone is forced to be equal, but not everyone wants to be treated equally है। अब if you think that you're dead wrong. Everyone wants to be treated, अब एभ्री वान त नहोला होइन, but most people wants to be treated preferentially. Any type of governance है, इन्क्लुडिङ कम्युनिजममा मान्छेहरूले पावर पाउँछ, पावर पाएपछि they forget their ideal, अन्त सकिहाल्यो है। अब कम्युनिजममा चेक एन्ड ब्यालेन्सको सिस्टम नै हुँदैन, किनकि the only way to implement communism is by force, र the only way for them to stay in power is for them to be a totalitarian अथवा a dictator. अनि we get countries like North Korea, Cuba, Vietnam, China पनि छ, बट अब त्यो प्योरली कम्युनिस्ट स्टेट होइन, because socialist market इकोनोमीमा अपरेट गर्छ त्यो। त्यो हुने बित्तिकै कम्युनिजम प्योर कम्युनिस्ट होइन है। बिफोर 1970s चाहिँ it was pure communist state. त्यति बेला उनीहरूको चाँडो डेभलपमेन्ट भइराखेको थिएन, बट आफ्टर 1970s पोलिसीहरू रिफर्म गरेपछि आफूलाई प्योर कम्युनिजमबाट टाढा राखेपछि they are one of the old leaders now. So communism पनि खासै not good. ल, डेमोक्रेसी कम्युनिजम सबै नराम्रो, तर पञ्चायतमा नि त राजाहरूले धेरै गर्न सकेका थिएनन् नि त भनेर भन्नुहुन्छ होला। अब राजा महेन्द्रले चाहिँ आफ्नो राजमा नेपाललाई धेरै नै अगाडि बढाएका हुन् है, but I think we can all agree he was not perfect. We can only imagine if उहाँले अझै राज गर्न पाउनु भएको भए नेपाल कहाँ पुग्थ्यो होला भनेर। It would have been better if राजा महेन्द्रले पार्टीहरूसँग मिलेर देशलाई अगाडि बढाउन सक्नु भएको भए, बट हिस्ट्री हेर्ने हो भने त्यति बेलाको स्थिति त्यस्तो थिएन है, सबैलाई मिलाएर लान गाह्रै नै थियो त्यति बेला। राजा वीरेन्द्र although he was a kind and good king, उनको राज्यकालमा नेपालको डेभलपमेन्ट सुस्ताएको नै हो। अब बट कारण चाहिँ छन् है। उनी पावरमा आउने बित्तिकै 28 सालदेखि सशक्त विद्रोहहरू सुरु भएको नै थियो, झापा विद्रोह है, अनि त्यसपछि कङ्ग्रेस विद्रोह, 36 सालको स्टुडेन्टको आन्दोलन, वान अफ the biggest स्टुडेन्टको आन्दोलन त्यति बेलासम्म नेपालमा है, इन्डियाको दबाब जतिखेर दिइरहने दबाब, त्यसपछि 42 सालको सत्याग्रह अनि कोअर्डिनेटेड मेन मेन सिटिजमा कोअर्डिनेटेड बम्बिङ्स, त्यसपछि 45 सालमा अर्थक्वेक, त्यसपछि फेरि नाकाबन्दी, 46 सालको जनआन्दोलन, त्यसपछि फेरि माओवादीको जनयुद्ध, अनि त्यसपछि त his whole family got massacred. र अब पछि राजा ज्ञानेन्द्रले पावर ग्र्याब गर्न खोज्नु चाहिँ अहिलेको पार्टीहरूको पारा देख्दा चाहिँ है उहाँले गर्न खोज्नु भएको ठिकै हो जस्तो लाग्छ मलाई चाहिँ। ल, यति सबै त सुनिहालियो होइन। अब नेपाललाई चाहिँ कस्तो खालको कन्स्टिट्युसनल मोनार्की ठिक होला त? अब संसारमा अझ पनि टोटल्ली 34वटा मोनार्कीहरू छन्, त्यसमा 28वटा प्योरली कन्स्टिट्युसनल मोनार्कीहरू छन् अनि 6वटा सेमाई कन्स्टिट्युसनल। हामी सबैले सुनेको भनेको चाहिँ United Kingdom, Japan, Bhutan, Malaysia, Belgium, Sweden, Spain, Thailand यिनीहरू हुन्। वेल थाइल्यान्ड त सेमाई कन्स्टिट्युसनल भइहाल्यो होइन। फुल्ली कन्स्टिट्युसनल हेर्ने हो भने चाहिँ 28वटा हो है। So we can learn from them, उनीहरूले कसरी इम्प्लिमेन्ट गरेको छ त मोनार्कीलाई भनेर। युकेमा फुल्ली कन्स्टिट्युसनल मोनार्की नै छ है। देश चलाउने भनेको इलेक्टेड प्राइम मिनिस्टर र पार्लियामेन्टले नै हो। मोनार्कीको काम त्यही एडभाइस दिने अनि as head of the state नेसनलाई represent गर्ने हो। युकेमा चाहिँ मोनार्की किन राखियो भने स्पेसली चाहिँ अब नेसनल युनिटी र आफ्नो आइडेन्टिटी बचाउनको लागि हो है। अब we are not talking about Britain. United Kingdom भनेपछि त ब्रिटेन, वेल्स, स्कटल्यान्ड र नर्दर्न आयरल्यान्ड परिहाल्यो। यो चारैवटा राज्यहरूलाई एकजुट बनाएर राख्नको लागि हो स्पेसली त राखेको रोयल्टी अथवा मोनार्की होइन। अनि युनाइटेड किङडमको कमनवेल्थ रेल्महरू पनि छन्, क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्ड है, जसमा चाहिँ युनाइटेड किङडमकै monarchy is the monarch or head of the state. So to unify all this मोनार्कीलाई राखिएको छ। त्यसैले सिमिलर टु this नेपालमा पनि विभिन्न जात जाति छन्, पूर्वेली, पश्चिमेली, हिमाली, पहाडी, मधेसी छौँ हामी है। We have various religions, political parties छन्। So to unify all this factors I personally think king would do a good job. How? अब पोलिटिकल पार्टीहरूबाट त मोस्टको विश्वास हटिसक्यो जस्तो लाग्छ मलाई चाहिँ है। सो उनीहरूले यो युनिटी लिएर आउन सक्ने कुरै भएन। सबै जात धर्म पार्टिजहरूको आफ्नो आफ्नो एजेन्डाहरू छन् है। सो यसरी आफ्नै घरभित्र सबैजना छुट्टेर बसेपछि त बाहिरको मान्छेले मजाले हस्तक्षेप गर्ने भइ नै हाल्यो। सो बाहिरकाले हस्तक्षेप गर्न नसकोस् भनेर we need a central power नेपालभित्र नै। अनि वेल पृथ्वीनारायण शाहले भन्नुभएको जस्तो नेपाल 4 जात 36 वर्णको फुलबारी हो। So to add on that छुट्टा छुट्टै जियोग्राफिकल लोकेसनका मान्छेहरूको फुलबारी, विभिन्न धर्मको फुलबारी अनि विभिन्न सोचाइ भएको दलको पनि फुलबारी हो। यिनी सबै फुलहरूलाई एउटै बारीमा राखेर अ मोनार्क अथवा राजाले सबैलाई समेटेर राख्न सक्नुहुन्छ। राष्ट्रपति भए भइहाल्यो नि त भनेर भन्नुहुन्छ भने अब राष्ट्रपति भयो भने त पार्टीबाट नै आउने हुन् है। सो उनीहरूको पार्टीमै भेस्टेड इन्ट्रेस्टहरू हुने भयो। अब डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट बनाउँ न त जनताबाटै भनेर भन्नुहुन्छ भने what is the guarantee that he would not be a dictator? र झ्याउ हुन्छ क्या। अब जनताले त त्यो अब डाइरेक्टली इलेक्टेड प्रेसिडेन्टलाई हाम्रो काम गरिदेऊ भनेर पठाउँछ नि त होइन। बट पार्लियामेन्ट छ, पार्लियामेन्टलाई नि जनताले यो गर त्यो गर भनेरै पठाएको हो है। आइडिया क्ल्यास हुन्छ अनि फेरि इन्स्टेबिलिटी आउने भइ नै हाल्यो। यो भएपछि कि त प्रेसिडेन्ट पावरमा आउँछ अनि there is a chance for him to be a dictator, कि त प्रेसिडेन्ट हट्छ अनि त्यो भएपछि फेरि डिस्टेबिलाइजेसन भइहाल्छ। बट कन्स्टिट्युसनल मोनार्कीको केसमा देश रह्यो भने मोनार्की रहन्छ। So they are gonna do their best for the sake of the country. होइन हामी डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर अथवा प्रेसिडेन्ट बनाउने अनि उनीहरूले आफ्नै क्याबिनेट बनाउँछन् भनेर भन्नुहुन्छ भने अगेन होइन कुरा उही भइहाल्यो, उनीहरू पनि डिक्टेटर हुन सक्ने सम्भावना भइ नै हाल्छ if they are the most powerful person of the nation.
पावर हो होइन, power tends to corrupt and absolute power corrupts absolutely. एकदमै कमै मान्छेलाई मात्रै पावरले करप्ट गर्न सक्दैन। कन्स्टिट्युसनल मोनार्कीलाई नेपालमा जारी राख्नको लागि किङलाई पावर नदिने है, ब्रिटेनकै जस्तै एडभाइस दिनको लागि मात्र राख्ने, हाम्रो कल्चर हाम्रो ट्रेडिसनलाई प्रोटेक्ट गर्ने भनेर राख्ने है, आर्मीको पावर नदिने, डाइरेक्टली रुल गर्न नपाउने भनेर राख्ने कन्स्टिट्युसनमा। अनि यिनीहरू भयो भने बल्ल नेपालमा राम्रो कन्स्टिट्युसनल मोनार्की राख्न सकिन्छ। नेपालमा कन्स्टिट्युसनल मोनार्की ल्याउने भनेको चाहिँ होइन, नेपाललाई अन्धकारमा ढकेल्नुभन्दा पनि it's about learning from our history है। हाम्रो 200 वर्षभन्दा बढी हिस्ट्री भएको राज संस्था जसले नेपाललाई युनाइट गरेको थियो, त्यो राज संस्थाले फेरि पनि नेपालमा युनिटी लिएर आउन हेल्प गर्छ by being the overseer of the government rather than being the ruler of one. अब मेरो ओपिनियन दिनु पर्दा चाहिँ I believe only a good dictator can lead a nation forward. But अब तानाशाही हुने चान्स चाहिँ एकदमै बढी हुन्छ, I know that है। त्यसैले someone from the masses who can lead us in the good future चाहिँ बेटर अप्सन हो। बट if in case हामीले त्यो पाउन सक्दैनौँ भने I think a constitutional monarchy with a limited power is a good option. ल मेरो कुरा चाहिँ यति नै हो। तपाईँको केही थप्नु छ भने चाहिँ होइन, पहिला त्यो दुईवटा भिडियोजहरू छन् है, त्यो हेर्नु एबाउट डेमोक्रेसी र कम्युनिजम, अनि कमेन्ट सेक्सनमा आएर भन्नु। भिडियो मन परे चाहिँ लाइक सेयर गर्नु, यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नु र डाइरेक्टली हेल्प गर्न सक्नुहुन्छ अथवा चाहनुहुन्छ भने बाइमी मोमोको लिङ्क तल छ, त्यता गएर गर्नु है त। ल, this is it for the video, until next time, Jay Nepal.